अझ उहाँ पनि मुसु मुसु समर्थन गरे जस्तो गर्नुभएको थियो कि त्यो कुराले अझ एकदमै नराम्रो फिल पनि भयो मलाई। अब एकदमै छाडा छाडा आइमाईहरू बोलेर उता देखिरहेको म लाइभमा पनि रातभरि म सुत्न सकेको छैन टेन्सनले गर्दाखेरि। नराम्रो कुरालाई उहाँले पनि डिफेन्स गर्न सक्नु पर्थ्यो, अझ उत्साह दिए जस्तो अझ गर्नुभयो क्या। त्यही भएर हामी श्रीमान श्रीमती सँगै छौँ। अब केही दुई चार शब्दले पनि राख।
नमस्ते सबैजनालाई।
नमस्ते भाउजू, नमस्ते।
नमस्कार बहिनी, नमस्कार।
नमस्कार दिदी।
मेरै बारेमा कुरा भइरहेको रहेछ। खासमा कुरा के भएको भन्दाखेरि नि, अब हजुरहरूलाई थाहा रूबेनको लाइभहरू देखिरहनुहुन्छ होला। मैले कहिले रूबेनलाई चाहिँ यो उसको लागि चाहिँ रोक्दिनँ थिएँ। अब जे भने नि आफ्नो काम हो नि त लाइभ, त्यसको लागि हजुरहरूलाई थाहा होला मैले रोक्दिनँ। तर जो जोसँग अलिकति ओभरै हुन थाल्छ अनि त्यहाँदेखि चाहिँ मैले एक्सन लिनेछु। अब हिजोको कुरा गर्ने भने चाहिँ अलिकति उसँग अब अलिकति ओभर नै भएको भएर अब मेरो सोचाइ के भन्दाखेरि टिकटकको कुरा टिकटकमै लिमिट हुनुपर्छ होइन। हजुरहरू के भन्नुहुन्छ?
हो नि, सही भन्नुभयो सिस तपाईँले। तपाईँले त अब टिकटकको कुरा टिकटकमै।
सो मच भाउजू है, मलाई यस्तो पीडा भएको थियो नि होइन भाउजूको कुराहरू सुन्दाखेरि क्या। म भाउजूलाई एकदम उयो गर्छु क्या, भाउजू यति सोझी हुनुहुन्छ, यति इनोसेन्ट हुनुहुन्छ, बिचरा आफै पनि कति बिरामी हुनुहुन्छ होइन, टाउको औषधि खानुहुन्थ्यो त्यो समयमा पनि कति कुराहरू सेक्रिफाइस गर्नुभएको छ क्या, भित्रभित्र आफ्नो पीडालाई सम्हालेर राख्नु भएको छ। मेरो दाइलाई भड्काउने, जलाउने, खराब बनाउने कुनै पनि नियत छैन। अहिलेसम्म मैले आफ्नै दाइ सम्झेको थिएँ, भाउजू सम्झेको थिएँ, तर भाउजूमाथि जुन परिस्थिति आइपरेको छ नि, अनि भाउजूले जति कुराहरू मलाई सेयर गर्नुभयो नि, सबै कुरा म भन्दिनँ, तर जति कुरा सेयर गर्नुभएको छ त्यो कुराले म आफै पनि कस्तो भित्रभित्र मलाई उहाँको ठाउँमा मैले आफूलाई राखेँ कि यदि मलाई यस्तो भएको भए मैले कसरी सहन्थेँ होला भन्ने फिल भएर मैले दाइसँग नि हिजो बोल्न खोजेको, तर दाइ बोल्नु भएन क्या, भित्र गइदिनु भयो। हिजो राति बिचरा भाउजू रुनु भयो, म पनि रातभरि छटपटेर बसेँ कि दाइ। त्यही भएर हजुरले यो कुराहरू सबै आउँदैन थियो, जे जस्तो भए पनि सबैभन्दा पहिला पहिलो प्राथमिकतामा भाउजूलाई राख्नुहोस्। अरू तपाईँ मसँग बोल्नुहोस् नबोल्नुहोस्, मलाई ब्लक हान्नुहोस्, केही गुनासो छैन मलाई। जस्ट हजुरहरू खुसी हुनुहोस्, भाउजूलाई जुन साथ पहिला दिनुभएको थियो त्यही साथ दिनुहोस् र भाउजूको जस्तो परिस्थितिमा पनि म हुनेछु भाउजू है। तपाईँ मसँग बोल्नै पर्छ भन्ने पनि छैन। यदि दाइलाई नराम्रो लाग्छ भने हजुर मसँग नबोल्नु भाउजू, तर तपाईँलाई जुन समयमा गाह्रो पर्छ, जुन समयमा अप्ठ्यारो पर्छ, त्यो समयमा म सधैँ हजुरको साथमा हुनेछु, सत्यको साथमा हुनेछु। र अरू कुरा बाहिरी मान्छेले यो त्यो भनेर आफ्नो घरबार बिग्रिने भन्ने कुरा हुँदैन। जस्ट भाउजूलाई जुन महसुस भएको छ त्यो महसुस हुन नदिनुहोस्, त्यति मात्रै भन्ने हाम्रो एउटा कर्तव्य थियो। भाउजूले बारम्बार दाइलाई भन्दा भन्दै गर्दा, उता अर्को सिसलाई पनि भन्दै गर्दा, उहाँले पर्सनल्ली कल गर्दाखेरि पनि यो कुराहरूको समाधान भएको थिएन। त्यसैले अब भाउजूले यहाँ आएर भनिसके पछाडि चाहिँ दाइले पनि यो चिजहरू मनन गर्नुहोस्। बाँकी अब मलाई ब्लक गर्नुहोस्, नराम्रो सोच्नुहोस्, यो कुराले मलाई कुनै असर पार्दैन, त्यति हो।
गिभिना बहिनी, एउटा मलाई कुरा भन्नु मन लाग्यो हजुरलाई है। म हिजो रबिन भाइको लाइभ इन भएपछि म तपाईँको लाइभमा गएर बसेको नि, तपाईँले त्यस्तो विधि नराम्रो केही बोल्नु भएन, तपाईँले त्यस्तो विधि नराम्रो केही भन्नुभएको नि होइन, तर तपाईँले भाउजूले यस्तो भन्नुभयो त्यस्तो भन्नुभयो भनेर भन्नुभयो नि, तपाईँको जुन गेस्टमा बसेकोहरूले यति नराम्रो शब्दहरू बोल्नु भएको थियो नि रबिन भाइको लागि, तर त्यो चाहिँ गलत हो कि गिभिना बहिनी। तपाईँले होइन मैले दाइको लागि यो कुरा उठाएको हो, यो दाइको पर्सनली कुरामा चाहिँ नजाउँ है।
कुरा के भन्दाखेरि रुबीलाई मैले रूबेनको बेस्ट फ्रेन्ड मेरो आफ्नै बहिनी जस्तो मानेर मैले उसलाई चाहिँ स्वागत गर्न पनि गएँ, मेरो आफ्नै घरमा पनि गएँ है। मैले सकेसम्म मेरो तर्फबाट मैले उसलाई दिनु पर्ने सामान मायाहरू दिएँ। तर अलिकति लास्टमा बिचमा चाहिँ के भयो भन्दाखेरि चाहिँ टिकटकको कुरा टिकटकसम्म सीमित राख्नु भन्दाखेरि अलिकति ओभर नै हुन थालेपछि, पर्सनल लाइफमा ओभर नै हुन थालेपछि कुनै पनि केटी मान्छेले चाहिँ सहनु सक्दैन क्या।
त्यो सही हो सिस, सही हो। त्यो तपाईँ एउटा आफू स्वास्नी हो, तपाईँले त्यो दुई वचन आफ्नो बुढासँग उठाउनु तपाईँको अधिकार पनि छ, उठाउन पाउनुहुन्छ।
मैले सम्झाएँ, मैले वाट्सएपबाट चाहिँ अब उसलाई पनि रुबीलाई पनि सम्झाएको हो, मैले मेरो श्रीमानलाई पनि सम्झाएको हो।
सम्झाउँदै गर्दाखेरि पनि यो कुरा लागु नभए पछाडि त अब त्यही त हो नि, केटी मान्छे हो, मन दुख्छ, आफ्नो मनको कुरा कोसँग पोख्नु होइन। प्रार्थना गर्दै बस्दै प्रार्थना गर्दै बस्दै गरिरहेको थियो। अनि हिजो कहाँबाट नानीले फोन गर्नुभयो गिभिनालाई नि, के कस्तो छ भाउजू, कस्तो हुनुहुन्छ, यताउता सोध्दै गर्दाखेरि चाहिँ अब त्यही त हो, मुखबाट फुत्किहाल्यो, भनिहाल्यो आफ्नै मान्छे आफ्नै बहिनी हो भनेर चाहिँ। अनि भन्ने मनको कुराहरू अनि उहाँले चाहिँ त्यसरी चाहिँ हाल्नुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन।
हो, यहाँ मिस्टेक भएको।
अनि तर त्यहाँनिर
सिस्टर, अनि यहाँ सुन्नु एउटा कुरा ल सिस्टर र रबिन भाइ, तपाईँले यो बुझ्नु कि आशा सिस, तपाईँले नि यो बुझ्नु कि कहिले भाउजूले मलाई एक वचन भनौला र उसले पब्लिकमा ल्याउला भनेर चाहिँ बस्या रहेछन्। किनभने अहिले त उहाँ सिस्टरले भन्नुभयो भने मलाई हिजो कल गर्नुभयो, मैले नि अब बोल्दै जाँदा अब भनिहाल्यो भन्नुभयो होइन। अनि उहाँले त्यसरी हिजो त भनेर चाहिँ हिजो भनेको कुरो हिजो नै ल्याउनु पर्ने जरुरत थियो त छैन नि होइन।
इमोसन भयो।
उहाँले चाहिँ बारम्बार सुनाएर मेरो बहिनी मलाई दाइले यस्तो गर्यो, दाइलाई सम्झाउनु भनेर चाहिँ अब भाउजूले बारम्बार भने भए भाउजूले बारम्बार भन्नुभयो है यो चाहिँ के भइरहेछ भनेर चाहिँ अलिकति उठाउनु पनि सुहाउँथ्यो के। अनि गिभिना बहिनीले नि कहिले मलाई भाउजूले सुनाउला र कहिले भनाउला, त्यो गर्नु त गलत हो नि गिभिना बहिनीले, त्यो त सोझो मान्छेको फाइदा उठाएको भएन।
उनीहरू त वेटिङमा बसिराखेको रहेछन् रे।
होइन, यस्तो भयो नि, के अरे दिदी हो कि बहिनी, यस्तो भयो कि वाट्सएपमा कलमा चाहिँ बोल्न खोज्नु भएको थियो, मसँग बोल्दा बोल्दा बोल्न खोज्नु भएको थियो रूबेनसँग, तर चाहिँ रूबेनले चाहिँ उस गर्नुभयो कि बोल्न खोज्नु भएन। सायद बोलेको भए त्यहीँनिर सम्झाउनु हुन्थ्यो होला, उहाँ चाहिँ बोल्न खोज्नु भएन। त्यो भएको कारणले गर्दाखेरि अब बोल्नु भएन।
कहिले त्यहाँ बोल्न खोज्छ, कहिले के हुन्छ, बोल्नै पर्छ भन्ने पनि छैन है।
अनि पछि गएर चाहिँ उहाँलाई पनि अब आफू पनि केटी मान्छे हो नि, उहाँलाई पनि मन दुख्यो होला, भाउजूले यस्तो भएको रहेछ उस्तो भएको रहेछ भनेर मन दुखेको होला। अनि त्यो कारणले गर्दाखेरि अब भिडियोहरू बनाएर हाल्नु भएको होला। त्यो चाहिँ भिडियोमा जुन भिडियो बनाएर हाल्नुभएको छ त्यसमा चाहिँ म पनि सहमत छु, किनभने चाहिँ एउटा
ऊ जिबिना दिदी तल आउनु भएको छ, जोइन गर्नु रे, जोइन प्लिज भन्दै हुनुहुन्छ।
मेन्सन गर्नुभएको छैन, नाम चाहिँ मेन्सन गर्नुभएको छैन, भिडियो बनाएर हाल्नुभएको छ। किन भन्दाखेरि भोलि गएर अरू चेलीबेटीहरूलाई चाहिँ उस नहोस्, गाह्रो नहोस् होइन।
जिबिना दिदीलाई जोइन गर्नु न यहाँ आउनु।
साथीभाइ सबैको हुन्छ, यो हामीले पो बुझ्यो। भोलि गएर कसैले अब साथी बनाउँदै गर्दाखेरि, अब केटा र केटी साथी बनाउँदै गर्दाखेरि एट्र्याक्सन अवश्य हुन्छ नै बोल्दै गर्दाखेरि। त्यसले गर्दाखेरि घरबार चाहिँ नबिग्रियोस् भनेर उहाँले जुन एउटा सचेत गराउनको लागि चाहिँ भिडियो बनाउनु भयो, त्यसको लागि चाहिँ म सहमत छु। तर त्यस पछाडिको चाहिँ लाइभमा के बोल्नुभयो, कसो गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन। मैले टिकटक पनि हटाइदिएको छु मेरो फोनबाट, मैले मेरो फेसबुक पनि हटाइदिएको छु। किन भन्दाखेरि अब उनीहरू दुईजनालाई सम्झाउनु पर्ने मेरो कर्तव्य थियो। रूबेन र रुबीलाई सम्झाउनुसँग सम्झाएँ र पनि उनीहरू चाहिँ नबुझेपछि अब म आफूले चाहिँ सेक्रिफाइस गर्नु नै पर्छ। त्यो भएको भएर चाहिँ मैले सबै कुराहरू हटाएको छु। अब यति चाहिँ विश्वास गरेको छु कि रूबेनले बुझ्नुहुन्छ अनि आफ्नो फ्यामिलीसँग चाहिँ सकेसम्म खुसी हुने चाहिँ प्रयास गर्नुहुन्छ।
आउनुभएको छ गिभिना बहिनी।
तर यहाँनिर प्रायः जस्तो दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ बुझ्नुहुन्छ होला कि आफ्नो श्रीमान चाहिँ अब लिमिट क्रस गर्यो भने चाहिँ कतिसम्म हुन्छ त्यो चाहिँ उस हुन्छ कि बुझ्नुहुन्छ होला सायद। अनि त्यो गराउनु पनि फेरि केटी मान्छे नै हो, एउटा केटी मान्छेको घरलाई बनाउने केटी मान्छे नै हुन्छ, घरलाई भत्काउने पनि केटी मान्छे नै हुन्छ कि। त्यो भएको भएर चाहिँ मैले पर्सनलमा चाहिँ सम्झाएको हो, रुबिनालाई पनि सम्झाएँ, रूबेनलाई पनि सम्झाएँ। मैले वाट्सएपमा चाहिँ उसलाई भनेको थिएँ यस्तो उस्तो बहिनी भनेर, र पनि अब नबुझे पछाडि मैले एक्सन लिनुपर्ने हो। मैले एक्सन नलिए पछाडि चाहिँ गिभिना नानीले चाहिँ एक्सन लिनुभयो, भिडियो बनाएर हाल्नुभयो। त्यसमा चाहिँ म एकदमै सहमत छु। यसमा चाहिँ गिभिनालाई यस्तो हो यस्तो भनेर चाहिँ नभन्नु होला है, म यसमा चाहिँ सहमत छु। र अर्को कुरा चाहिँ रूबेन श्रीमान भनेको आफ्नो श्री के अरे शिर हुन्छ है, अनि श्रीमती भनेको चाहिँ अधीनमा बस्नुपर्छ। म जतिसुकै उस भए तापनि रूबेन मेरो शिर हुनुहुन्छ, म सक्दो उहाँको अधीनमा बस्ने चाहिँ कोसिस गर्छु। र हजुरहरू जुन सपोर्टरहरू जतिजना हुनुहुन्छ, जतिजना अनि गिफ्टरहरू हुनुहुन्छ, मलाई विश्वास छ हजुरहरूले राम्रो सरसल्लाह दिनुहुन्छ र।
अनि जुन मेरो शिर हुनुहुन्छ, मेरो श्रीमान, उहाँले अझै धेरै हजुरहरूले चाहिँ साथ र सपोर्ट दिइकन चाहिँ अझै माथि पुऱ्याउनुहुन्छ। हजुरहरूको यो माया चाहिँ सधैँ नै पाइरहँ। अनि र मैले पनि बुझ्नुपर्ने ठाउँमा, मैले गल्ती गरेको ठाउँमा मलाई पनि हजुरहरूले चाहिँ सम्झाउन सक्नुहुन्छ है त।
म पनि अब त्यही एक दुईवटा कुराहरू राख्छु।
गिभिनाजी,
हजुर दाइ।
गिभिनाजीलाई मेरो क्वेसन, तपाईँलाई त्यो बाहरवाली भनेर चित्र बढ्न कसले अधिकार दिएको?
बाहरवालीलाई त अब घरकोलाई घरवाली भनिन्छ, बाहिरकोलाई बाहरवाली नै भनिन्छ।
अनि हो यो कुरा चाहिँ मलाई पनि सोध्नु मन थियो कि अनि तपाईँले नै आफ्नो दाइको बाहरवाली र भित्रीवाली तपाईँले बनाइरहनु भएको गिभिना सिस।
कसले बनाइदिनु भएको? कसले बनाइदिनु? तपाईँले बनाइदिनु भएको बाहरवाली? कसले बनाइदिनु भएको बाहरवाली? कसले बनाइदिनु भएको? तपाईँले बनाइदिनु भएको?
बाहिरको मान्छेलाई बाहरवाली नै भन्छ,
प्रमाणित के छ? प्रमाण के छ?
बाहिरको मान्छेलाई बाहरवाली नै भन्छ दाइ, घरको मान्छेलाई घरवाली भन्छ, बाहिरको मान्छेलाई बाहरवाली नै भन्छ।
कसरी कसरी
अब के भन्छ त बाहरवाली नभनेर?
कसरी? तपाईँहरू के हो?
तपाईँहरूले जस्तो मान्छेले हो क्या दाइ सपोर्ट गरेर अर्काको घरबार सबै फुटिसक्यो, तर तपाईँ मिस्टर सयन ब्रदर, तपाईँ जस्तै व्यक्तिले हो क्या कसैको पीडा नबुझ्ने, अर्को चेलीको आँसु नदेख्ने भनेको।
तपाईँहरू के हो? तपाईँहरूलाई के चाहिएको हो भन्नुहोस् त?
तपाईँहरूले किन कुरा निकाल्दै हुनुहुन्छ जब कि कुरा टुङ्गिसक्यो, सकिसक्यो भन्नु पऱ्यो?
तपाईँलाई 100जना मान्छेहरू, हेलो एक्सक्युज मी, तपाईँलाई 100जना मान्छेहरूलाई बोलाएर तपाईँहरूले रुबिन दाईको विजिट गरिरहनु भएको छ, रुबिनाको विजिट गरिरहनु भएको छ, त्यो देख्नुहुन्छ कि नै?
तपाईँले यो कुरा किन निकाल्दै हुनुहुन्छ? होइन, यो मान्छेको दिमाग छ कि छैन तपाईँको? अलिकति दिमाग के कुरा भएको थियो, के कुरामा सर्ट आउट भइसक्यो भन्ने कुरा थाहा छैन?
तपाईँको दिमाग छ? तपाईँको कति दिमाग? तपाईँलाई हामी रेस्पेक्ट गर्ने मान्छे हो क्या, तर तपाईँले हिजोको तपाईँले जुन
ए दिदी, यो मान्छेलाई निकाल्नुहोस् त, अटोमेटिकली कहाँबाट आएर के गरेर बोलिरहेको छ, के कुरा सर्ट आउट हुन लागेको छ, झन् उसले त उक्साइरहेको छ हो यो कुराहरूलाई।
तपाईँहरू
नउक्साउनु न दाइ, तपाईँ किन उक्साउनुहुन्छ? तपाईँ उहाँ के अरे उता पाकिस्तानी सिसको सपोर्ट लिएर आउनु भएको छ भने गलत हुनुहुन्छ है दाइ, तपाईँ
पब्लिकलाई पागल बनाउन खोजेको हजुरहरूले, पब्लिकलाई पागल गर्न खोजेको, पब्लिकलाई हजुरहरूले पागल गर्न खोजेको।
गलत हुनुहुन्छ दाइ तपाईँ।
रेस्पेक्ट गरिरहेको छौँ हामी, तपाईँलाई कति रेस्पेक्ट गर्छौँ, तर तपाईँले चाहिँ हिजोको त्यो जुन एउटा उ दिनुभयो नि,
होइन दाइ, रेस्पेक्ट नगर्नुहोस्, बरु सत्यको साथ दिनुहोस्। मलाई रेस्पेक्टको आवश्यक छैन, रेस्पेक्ट नगर्नुहोस्, तर सत्यको साथ दिनुहोस्।
सत्य के हो? तपाईँलाई आधिकारिक के थाहा छ हजुरलाई?
उहाँको यहाँ तपाईँ अहिले भर्खरै आएर बोल्दा हुन्छ, भर्खरै भाउजूले कति कुराहरू राख्नुभयो क्या दाइ, तपाईँ अहिले एक्कासी आएर चिच्याएर हुन्छ भनेको। तल भाउजू बोलेको सुन्नु भएन? म त छक्कै पर्छु, कहाँबाट आउनुभयो यो दाइ?
सुन्दैछु, म सुन्दैछु, हेर्दैछु।
अनि तपाईँ सुन्दै भएको हेर्दै भएको मान्छेले भाउजूले के कुरा राख्नुभयो तपाईँलाई अलिकति सोच आएन?
म हिजो
के कुरा भइरहेको थियो भन्ने कुरा थाहा भएन? भाउजूले कति कुरा राख्नुभयो त? आधिकारिक कुरा खोज्दै हुनुहुन्छ, भाउजू आएर बोलिराख्नु भएको छ त, अब मैले के आधिकारिक दिउँ तपाईँलाई?
ए तपाईँको भाउजूले पनि अहिले यहाँ बस्नु भएर जति बोल्नु भएको छ नि एकदम राम्रो बोल्नु भएको छ, तर मेरो बुढा चाहिँ रुबीसँग अब बस्नु पाइँदैन, खेल्नु पाइँदैन, रुबीसँग चाहिँ मेरो बुढा सधैँको लागि कट हुनुपर्छ चाहिँ भन्नु भएको छैन है। उहाँले नि नराम्रो त बोल्नु भएको छैन, किनकि रबिन भाइलाई रुबी चाहिन्छ, रबिनलाई रुबी चाहिन्छ, प्लस आफ्नो बुढी भनेको आफ्नो बुढी भगवान हो, आफ्नो बुढी साथमा जसरी नै चाहिन्छ के।
तर मैले चाहिँ एउटा क्वेसन सोध्न खोजेको, मैले चाहिँ एउटा क्वेसन सोध्न खोजेको, तपाईँ रुबिनाजीलाई तपाईँले युज गरेर पैसा कमाउन खोजे हो?